विश्व अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। यति बेला राजनैतिक समसामयिक विषयमा भलाकुसारी गर्नका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका सचिव अविनाश राईज्यूलाई अतिथिको रूपमा निम्ताएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर अविनाश सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
एकदम आरामै भन्नुपर्छ।
कसरी तपाईँको राजनीति यात्रालाई अगाडि बढाइरहनु भएको छ, छोटकरीमा बताइदिनुहोस् न।
अहिले हाम्रो राजनीति यात्राहरू भनेको विभिन्न मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ नियमित कार्यक्रमहरू लगायत अन्य विभिन्न मङ्गोल दर्शनको कुराहरूलाई गाउँघरमा लगेर बुझाउने, मङ्गोल दर्शन फैलाउने र चाहिँ मङ्गोल दर्शनलाई अगाडि बढाएर चाहिँ आफ्नो देशको हकहितको निम्ति हरेक तौरबाट चाहिँ हामीले के कसो चाहिँ प्रयास गर्दाखेरि राम्रो हुन्छ त्योतर्फ चाहिँ सोचेर हामी अगाडि बढिरहेका छौँ। त्यही तरिकाले हाम्रो राजनीतिहरू अगाडि कदमहरू चलिरहेको छ भन्नुपर्छ।
हजुर, यति बेला तपाईँहरूको महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मदिवस कार्यक्रम आइरहेको छ होइन?
हजुर।
यसलाई चाहिँ कहाँ कहाँ र कहिले कसरी मनाउँदै हुनुहुन्छ बताइदिनुहोस् न।
हाम्रो महामानव डाक्टर गोपाल गुरुङ जो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँको जन्ममिति 1935 जुलाई 27 को दिन भएको थियो र आज स्थितिलाई हेर्दै गर्दाखेरि आज तपाईँ हाम्रो माझमा उहाँ भौतिक रूपमा नरहे पनि उहाँको हरेक दर्शनहरू तपाईँ हामी माझ रहेको छ र अहिले उहाँ जिउँदै हुनुहुन्छ जस्तो महसुस भइरहेको छ। र उहाँको जन्म मिति हामीले आज मनाउन गइरहेका छौँ केही दिनपछि र त्यसमा चाहिँ हामी मोरङ जिल्ला सभाले चाहिँ मोरङ जिल्ला सभा लगायत उलाबारी नगर सभाको संयुक्त आयोजनामा हाम्रो सम्पूर्ण मोरङ जिल्लाका चाहिँ गठित सभाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ हरेक तौरबाट साथ सपोर्ट र सहयोग साथमा साथ हातमा हात मिलाएर हामीले मोरङ जिल्लाको उलाबारी नगरपालिकामा अवस्थित उलाबारी वडा नम्बर 5 को स्कुल डाँडामा रहेको नेपाल बौद्ध गुम्बा भन्ने गुम्बामा चाहिँ हामीले जुलाई 27 को दिन हामी मनाउन गइरहेका छौँ। यो कुराहरू चाहिँ सम्पूर्ण हाम्रो जनमानसहरूमा यो कुराहरू चाहिँ म भन्न चाहन्छु र उहाँलाई यही मिडियादेखि पनि उहाँलाई चाहिँ निमन्त्रणा पनि भन्न चाहन्छु ताकि हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको 79औं जन्मोत्सव दिवस भव्यताका साथ मनाउनको निम्ति सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका मूलवासी दाजुभाइहरूलाई पनि शुभकामना दिँदै हाम्रो जति पनि आउनु सक्नुहुने हाम्रो महानुभावहरू सुन्नुहुने बुझ्नुहुने हुने चाहिँ मङ्गोल दाजुभाइ दिदीबहिनीहरू महानुभावहरूमा चाहिँ हामी हाम्रो कार्यक्रम जुलाई 27 मा चाहिँ आह्वान गर्न चाहन्छौँ भन्न चाहन्छु।
हजुर, यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेर मात्र तपाईँहरूले भन्नुभएको मङ्गोल राष्ट्रवाद आउने होला होइन? यो चाहिँ 35 वर्ष तपाईँहरूको सङ्गठन चाहिँ वर्ष स्थापना भइसक्दा पनि नेपाली जनताले साथ नदिएको हो कि कुरा बुझाउनु नसक्नु भएको हो, यसबारेमा पनि प्रश्न दिनुहोस्।
कुनै पनि राम्रो कुरा प्राप्त गर्नको निम्ति हामीले धैर्य गर्नै पर्ने हुन्छ, समय पर्खिनै पर्ने हुन्छ र समय पनि लाग्छ नै, यो प्रकृतिको नियम पनि हो। त्यसै गरी अहिलेसम्म जति पनि नेपालको राजनीति हेर्नुभयो होइन, संसारकै राजनीति परिस्थितिलाई पनि हेर्दाखेरि जुन चाहिँ बर्खे भेल जस्तो सलक्क आएर सलक्क सुत्ने खालको यो सङ्गठन होइन, जुन कि आज जनतालाई अँध्यारोमा राखेर केही समय चाहिँ झुक्क्याएर होइन, जनताको मनस्थिति र भावनामा खेलेर चाहिँ बाढी भेल ल्याउने अनि भोलिको दिन सुकाउने खालको यो सङ्गठन होइन। यो देशमा तपाईँको असली रूपमा यो देशको आमूल परिवर्तनको निम्ति आजसम्म यो देश संसारकै सबैभन्दा धनी राष्ट्र हुनुपर्ने हो नि, तर आज संसारको एक गरिब मुलुक किन भयो त? यहाँ विभिन्न खालको चाहिँ तपाईँको डक्टरहरू आए हैन, यो देशलाई रोग निको पार्नको निम्ति। कोही तपाईँको चाहिँ कम्युनिस्टको नाममा, कोही राजाको नाममा, कोही चाहिँ तपाईँको चाहिँ राणाको नाममा हैन, कोही पञ्चायतको नाममा, कोही चाहिँ तपाईँको पहिचानको नाममा, विभिन्न खालको चाहिँ डक्टरहरू हामी निको पार्छौँ भनेर आउनु त आएको थियो नि त। तर ती चाहिँ डक्टरहरूले पनि निको नपारेको रोग हाम्रो जुन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले चाहिँ आफ्नो सम्पूर्ण कुरा त्याग तपस्या गरेर उहाँले अनुसन्धान गरेर, आजीवन अनुसन्धान गरेर नेपालमा लागेको रोग पत्ता लगाइसकेपछि उहाँले त्यसको औषधि मङ्गोलवाद दर्शन चाहिँ तपाईँको चाहिँ प्रतिपादन गर्नुभएको छ। त्यो रोगको औषधि भले अहिले तपाईँको के छ भन्दाखेरि हामीले बाँड्दै गर्दाखेरि कतिले खानु मानिराखेको अवस्था छैन, रोग त लागेको छ हैन, त हामीले बाँड्नु त बाँडी नै राखेका छौँ। तर के छ भन्दाखेरि त्यो सत्य औषधि चाहिँ अलिकति हामीले बाँड्दै गर्दाखेरि पनि चिन्नु नसकेको कारणले गर्दाखेरि, हाम्रो जनमानसहरूले अलिकति चिन्नु नसकेको कारणले गर्दाखेरि चाहिँ थोरै ढिलो हुनु गएको हो। तर यो देर होला तर अन्धेर छैन फेरि। अब हामी लगभग लगभग सफलताको चुचुरामा हामी आइसकेका छौँ। जसरी तपाईँको चाहिँ एउटा रुख हामीले हुर्काउँदाखेरि रोपिसकेपछि त्यसलाई चाहिँ स्याहार गरेर बढाउँदै बढाउँदै लाँदै गर्दाखेरि ल 35 हैन 40 वर्षभित्रमा तपाईँको चाहिँ फल लाग्न थाल्छ नि। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनको पनि अब उमेर पुगिसकेको छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा फुलहरू लाग्न थालिसकेको छ। अब केही समयदेखि त्यो फलहरू हामी जति पनि यहाँको मूलवासी मङ्गोलहरूले यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई अझै पनि मलजल गरेर स्याहार सुसार गर्ने धेरै हामी छौँ, धेरै बढिसकेका छौँ। त्यसै कारणले गर्दाखेरि अब यो चाँडै नै फलेर त्यसको फल चाहिँ समग्र रूपमा चाहिँ तपाईँको चाहिँ यो देशमा मात्रै नभएर चाहिँ संसारमा नै त्यसको फलहरू चाहिँ हामीले चाहिँ अमूल्य रूपमा चाहिँ बाँड्न सक्छौँ। त्यो परिस्थितिहरू चाँडै नै आएको छ, यो ढिलो भएको छैन। र यो चाहिँ समय र परिस्थिति अनुसार कसरी कतिखेर चाहिँ बढ्ने चाहिँ हलक्कै बढेर होइन चाहिँ लरक्कै परेर सुत्ने खालको सङ्गठन होइन भन्ने कुरा चाहिँ तपाईँले जगजाहेर गर्नुपर्ने हुन्छ, यो बुझ्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हो। र सङ्गठन अहिले तपाईँको चाहिँ हेर्नुहुन्छ भने धेरै राम्रो तरिकाले अगाडि बढिसकेको छ, यो ढिलो भएको छैन भन्नुहोस्।
हजुर, तपाईँले यसो भनिरहँदा शासन सत्तामा पुग्नका लागि त बृहत नेपालीले भोट हैन, जनताले भोट दिएर जिताउनु पर्ने हुन्छ अथवा विश्वास गरेको हुनुपर्छ।
हजुर,
कसरी साबित गर्नुहुन्छ अबको आउने चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिएर जनताले जिताउँछ भनेर?
अब अघि पनि कुरा आइसकेको छ, सङ्गठन 35औँ वर्षमा गइसकेको छ। हाम्रो जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ सङ्गठनमा, उहाँहरू धेरै अगाडिदेखि हाम्रो डाक्टर गोपाल गुरुङको साथमा रहनुभएको छ हैन। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा पछि जन्मेका पार्टीहरू र अघि जन्मेका पार्टीहरूको स्थिति परिस्थितिहरू तपाईँ हामीले र नेपाली बृहत नेपाली जनताले हेरिसकेको अवस्था छ कि त्यो पार्टीहरू कस्तो खालको पार्टी हो, के को लागि आएको थियो हैन, कुन स्वार्थ बोकेर आएको थियो भन्ने कुरा त स्पष्ट देखियो। तर यस्तो मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै यस्तो सङ्गठन हो कि तपाईँको आफ्नो जुन भिजन छ, बृहत नेपाली जनता र यो देशको आमूल परिवर्तन, दिगो परिवर्तन र दिगो शान्तिको निम्ति जुन चाहिँ सिद्धान्त दर्शन बोकेर हिँडिरहेको, यो दर्शन बोकेर हिँडिरहेको यो सङ्गठन छ, त्यो सङ्गठनको कुनै पनि तपाईँको चाहिँ दर्शनहरूमा विभिन्न खालको बाधा व्यवधान आए पनि दायाँ बायाँ भएको छैन हैन। जुन हिजोको समयमा थियो आज पनि त्यही परिस्थितिहरू बोकेर मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन दायाँ बायाँ नबनाइकन चाहिँ तपाईँको चाहिँ यो देशको आमूल परिवर्तनको निम्ति यो कुरा आवश्यकता छ भन्ने कुरा चाहिँ बोकेर हिँडिसकिरहेको अवस्था छ। र त्यसलाई तपाईँको चाहिँ रेगुलर रूपमा अगाडि बढाइराख्नको निम्ति, तपाईँको यसलाई बचाइराख्नको निम्ति सानोतिनो त्याग तपस्या र चाहिँ तपाईँको चाहिँ योगदान भएको चाहिँ नेतृत्वकर्ताले हुँदैन। तपाईँ हामीले देखेका छौँ हैन। आज तपाईँको चाहिँ एउटा व्यक्तिगत स्वार्थको निम्ति चाहिँ पार्टीलाई चाहिँ तपाईँको खतम पारेर गएको नेताहरू छन् हैन, देशलाई खतम पारेर गएको छ। तर यो सङ्गठनमा तपाईँको चाहिँ यस्ता त्यस्ता व्यक्तिगत स्वार्थहरू जति नै आए पनि त्यो स्वार्थहरूलाई चाहिँ त्यागेर चाहिँ यस्तो चाहिँ कठिन परिस्थितिलाई पनि तपाईँको सामना गरेर यो सङ्गठनलाई अगाडि बढाउन सक्ने चाहिँ नेताहरू चाहिँ तयार भएको छ। यो कुरा समग्र जनताहरूले पनि देखिसकेको छ, बुझिसकेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको कार्य र स्थिति परिस्थितिहरू अब बृहत नेपाली जनताहरूले तपाईँको चाहिँ निहालिसकेको छ। त्यसै कारणले पनि हामी विश्वस्त छौँ कि अब नेपाली जनताहरू मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यप्रति र नेताहरूप्रति चाहिँ तपाईँको चाहिँ अब चाहिँ विश्वस्त छ र मङ्गोल नेसनल अर्गनाइजेसन नै अबको विकल्प हो र मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्तामा एउटा यो देशलाई बनाउन सक्ने एउटा संस्कार पनि छ र एउटा भिजन पनि छ र इमान्दारी पनि छ भन्ने कुराहरू चाहिँ जनताले बुझिसकेको छ र बुझि पनि सकेको छ, बुझ्दै पनि छ। र हामी यसलाई अझै चाहिँ सत्य तथ्य तरिकाले साबित गर्दै, यसलाई कायम गर्दै, यो इमान्दारिता, यो चाहिँ परिस्थितिलाई हामीले चाहिँ कायम गर्दै हामी गाउँघरमा जनताको माझमा पुगेर चाहिँ जनतालाई अझै चाहिँ व्यवहारिक रूपमा हामी विश्वस्त गराउन चाहन्छौँ कि मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू कस्तो रहेछन् भन्ने कुराहरू चाहिँ हामी अब हरेक घर दैलो, हरेक विभिन्न कार्यक्रमहरू लगेर चाहिँ जनतासँग भेटघाट कार्यक्रमहरूमा देखि लिएर चाहिँ तपाईँको चाहिँ अब विभिन्न जिम्मेवारीहरू पुरा गर्दै गर्दै हामी निस्वार्थ रूपमा हिजो पनि त्यो संस्कार थियो, त्यो संस्कार हामी चाहिँ अझै कायम गरेर लान्छौँ र त्यही तरिकाले हामी जनतालाई चाहिँ विश्वस्त पारेर चाहिँ आगामी चुनावहरूमा हामी चाहिँ यो सङ्गठनलाई चाहिँ तपाईँको चाहिँ जिताउने र जनताले विश्वास गरेर चाहिँ यो सङ्गठनलाई जिताउँछ भन्ने कुराहरू चाहिँ हामी विश्वस्त छौँ।
हजुर सर, यदि सडक आन्दोलन गर्नुभयो भने सशस्त्र आन्दोलन गर्नुहुन्छ कि शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ, छोटकरीमा बताइदिनुहोस्।
हाम्रो महामानव डाक्टर गोपाल गुरुङले हिजो उहाँको इतिहास त हामीले बुझेका छौँ। महामानव डाक्टर गोपाल गुरुङलाई हरेक तौरबाट चाहिँ तपाईँको चाहिँ साम दाम दण्ड भेद प्रयोग गर्नुभयो। यी जति पनि शासकवर्गहरू छन् जो चाहिँ यो देशलाई लुट्ने, यो देशलाई खतम पार्ने स्वार्थ बोकेर चाहिँ हिँडेका चाहिँ शासकवर्गहरू छन्, आफ्नो व्यक्तिगत स्वार्थ बोकेर हिँडेका शासकहरूले गोपाल गुरुङलाई मार्न खोजेको हो, हरेक तौरबाट सिधाउन खोजेको, हरेक दुःख दिएको हो। तर त्यस्तो परिस्थितिमा पनि उहाँले चाहिँ एउटा शान्तिपूर्ण तरिकाले यो देशलाई अगाडि बढाउनुपर्छ। यो देशमा तपाईँको चाहिँ यो देशदेखि नै तपाईँको चाहिँ के छ भन्दाखेरि हिजो संसारलाई आज संसार जति पनि तपाईँको चाहिँ शान्ति, संसारमा जुन शान्ति छाएको छ त्यो नेपालमा रहेको महामानव सिधा बुद्धको कारणले हो। त्यो शान्तिलाई कायम राख्नको निम्ति नेपालदेखि मात्रै तपाईँको चाहिँ सम्भव देखिन्छ। त्यसै कारणले गर्दाखेरि यो लडाइँ भनेको तपाईँको चाहिँ नेपालको लागि मात्रै नभएर तपाईँको चाहिँ विश्वसम्मको चाहिँ संसारको चाहिँ तपाईँको चाहिँ एउटा शान्तिलाई कायम गर्नको निम्ति चाहिँ नेपालको ठुलो महत्त्व रहने भएको कारणले गर्दाखेरि र यसको महत्त्व निकै ठुलो हुने भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको शान्तिपूर्ण तरिकाले नै हामी चाहिँ क्रान्ति चाहन्छौँ, ताकि यो सन्देश, यो क्रान्तिले तपाईँको चाहिँ नेपाल मात्रै नभएर विश्वलाई नै तपाईँको चाहिँ प्रभाव परोस्, यसको जड चाहिँ यहाँदेखि फैलिएर तपाईँको चाहिँ विश्वमा नै जाओस्, जसरी हिजो बुद्धकालीन समयमा गएको थियो त्यसलाई चाहिँ तपाईँको चाहिँ अझै व्यापक रूपमा कायम गरेर चाहिँ विश्व शान्तिलाई चाहिँ कायम राख्नको निम्ति चाहिँ तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनले भूमिका निर्वाह गर्नुपर्नेछ, त्यो जिम्मेवारी आउँदैछ। त्यसै कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ शान्तिपूर्ण आन्दोलनतर्फबाट नै विश्वास गर्छ, ताकि कसैको पनि तपाईँको चाहिँ क्षति नहोस्। जुन चाहिँ अहिले भन्छ नि विन विन भन्छ नि, उसले पनि जित्ने मैले पनि जित्ने, होइन, सबैले जित्ने खालको लडाइँ चाहिँ हामीले गर्नुपर्छ भन्ने तवरबाट नै मङ्गोल नेसनल अर्गनाइजेसनको कारणले गर्दाखेरि हामी चाहिँ वैचारिक क्रान्ति र शान्तिपूर्ण क्रान्तिमा हामी विश्वास गर्छौँ र हाम्रो क्रान्ति त्यसरी नै अगाडि बढ्छ भन्ने कुराहरू।
विगतको दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनबाट विद्रोह गरेर जानेहरूको भविष्य सुनिश्चित भएको देख्नुभयो कि पतन, यसबारेमा पनि छोटकरीमा खुलासा गरिदिनुहोस् न।
होइन, अब यो विद्रोह भन्ने चिज चाहिँ तपाईँको अघि पनि मैले भने, तपाईँको हिजोको परिस्थिति र विश्वको परिस्थितिलाई हेर्दाखेरि पनि विद्रोह गरेको जति पनि छन् विद्रोह तपाईँको त्यो दिगो हुनेवाला छैन। विद्रोहले कहिले पनि तपाईँको चाहिँ राम्रो परिणाम ल्याउँदैन।
त्यो नेपालको यो चाहिँ यो सङ्गठनबाट मात्रै नभएर तपाईँको चाहिँ विभिन्न क्षेत्रमा पनि हेर्नुहुन्छ भने विद्रोह गरेर चाहिँ जानेको कुनै पनि तपाईँको चाहिँ त्यसको भविष्य हुँदैन भन्ने कुरा चाहिँ हामीले स्पष्ट देखेका छौँ। त्यसै कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनदेखिको चाहिँ तपाईँको जति पनि विद्रोह गरेर गएका छन्, जानुभएको छ, उहाँहरूको हकिकत हामीले देखिसकेका छौँ, होइन? उहाँहरूको परिस्थिति देखिसकेका छौँ कि कुन अवस्थामा उहाँहरू बसिराख्नु भएको छ। आज हिजो गोपाल गुरुङको यो दर्शन तपाईँको चाहिँ केही समयसम्म उहाँहरूले गोपाल गुरुङको चाहिँ सत्य दर्शनलाई लुकाएर चाहिँ आकाश छुनु खोजे पनि सत्य सत्य नै हो भन्ने कुरा आज प्रमाणित भएको छ। आज ती विद्रोह गरेर जानेहरू हिजोको समयमा गोपाल गुरुङलाई चाहिँ केही समय चाहिँ तपाईँको ओझेलमा राखे पनि, यो मङ्गोलवाद दर्शनलाई केही समय ओझेलमा राखे पनि आज मङ्गोल दर्शन तपाईँको चाहिँ झन् व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ अगाडि बढेर आएको छ। हत्केलाले तपाईँको चाहिँ सूर्यलाई कहिले छेक्नु सकिन्छ? सकिँदैन नि। मङ्गोल दर्शन पनि त्यही हो। आज तपाईँको मङ्गोल दर्शनलाई तपाईँको चाहिँ विद्रोह गरेर जाने साथीहरूले चाहिँ हत्केलाले सूर्यलाई छेके जस्तो म छेक्छु भन्ने कुरा त हो, तर त्यो सम्भव भएन। आज त्यसै कारणले गर्दाखेरि आज सूर्यको प्रकाशले गर्दाखेरि त्यो हत्केलालाई आज तपाईँको चाहिँ सीमित गरिदिएको छ। आज ती विद्रोह गरेर जानेहरू आज तपाईँको चाहिँ नाम निशाना हटिसकेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूको हकिकत अब राम्रो छैन, होइन, भन्ने कुरा चाहिँ तपाईँको स्पष्ट देखिएको छ र विश्वको राजनीतिमा पनि हामीले हेर्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि यो कुरा स्पष्ट हो कि विद्रोहबाट कुनै पनि तपाईँको सङ्घर्ष तपाईँको चाहिँ सफल हुँदैन, त्यो दिगो हुँदैन भन्ने कुराहरू चाहिँ सबैले स्पष्ट बुझ्नुपर्छ भन्ने कुरा हो।
हजुर, अब करिब करिब अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यतिर।
हजुर,
सत्तामा पुग्नलाई त तपाईँहरूले पनि देश विकासको आधारहरू देखाउनु पर्ला नि, होइन र सर?
अब यो दुई पाटो हामीले कसरी देख्न सकिन्छ भन्दाखेरि अहिले मङ्गोल नेसनल अर्गनाइजेसन जुन चाहिँ लगभग तपाईँको 106वटा पार्टी नेपालको हकमा दर्ता भएको अवस्था देखिन्छ। त्यसमध्येमा तपाईँको 12वटा पार्टी सरकारमा बसेर तपाईँको चाहिँ देशलाई लुछाछुरी गर्दै तपाईँको चाहिँ चोक्टा चोक्टा पारेर निल्नु खोजिराखेको अवस्था छ। कसैले भन्छ तपाईँको चाहिँ यो इन्डियालाई बुझाउनुपर्छ भन्छ, होइन? कसैले भन्छ यो देश चाहिँ इन्डियाको भूभाग हो भन्छ। यस्ता खालको तवरले चाहिँ तपाईँको चाहिँ लुछाछुरी गर्दै खाइराखेको अवस्थामा तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनले 13औँ स्थानमा रहेर तपाईँको चाहिँ के छ भन्दाखेरि प्रतिपक्षको रूपमा भूमिका खेलिरहेछ कि खबरदार, तिमीहरूले यो देश बेच्नु पाउँदैन, यो देशलाई बिगार्नु पाउँदैन, खबरदार त गरिरहेछ मङ्गोल नेसनल अर्गनाइजेसनले। र विकासको कुरा ठाउँमा छँदैछ, यो नगर्ने भन्ने कुरा होइन, तर मङ्गोल नेसनल अर्गनाइजेसनले सबैभन्दा पहिलो कुरा के छ भन्दाखेरि विकासभन्दा ठुलो कुरा अधिकार हो भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। आज यो घर मानिलिउँ तपाईँको एउटा घर छ अरे, त्यो घरमा तपाईँको नाम मात्रै राखेर त भएन नि त, होइन? तपाईँले त्यहाँभित्रको तपाईँको चाहिँ त्यो घरको चाबी तपाईँको हातमा छ कि छैन, त्यो घरलाई तपाईँको चाहिँ चलाउन सक्ने हैसियत तपाईँको छ कि छैन भन्ने कुरा आयो नि त। आज यो देशमा तपाईँको के छ भन्दाखेरि तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन अहिले 13औँ स्थानमा रहेर जनताहरूले चाहिँ के छ भन्दाखेरि अलिअलि महसुस गराइदिएको छ कि यो पनि यो देश चाहिँ हाम्रो पनि है भन्ने कुरा त महसुस भइसकेको अवस्था छ, त्यही भएर खबरदारी छ। तर जब मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँको चाहिँ यो देश तपाईँको चाहिँ फिर्ता लिन्छ, तब तपाईँ के छ भन्दाखेरि यो देशको चाबी चाहिँ जनताले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सुम्पिन्छ। तब यो देश कसरी बनाउनुपर्छ, यो देशलाई चाहिँ तपाईँको चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने सबै डिजाइनहरू तपाईँको चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङले तपाईँको चाहिँ स्थापना गरिदिनु भएको छ, उहाँले बनाइदिनु भएको छ डिजाइनहरू। यो देशको आमूल परिवर्तनको निम्ति कहाँदेखि सुरु गर्ने र कहाँसम्म पुग्ने, कुन ठाउँमा के गर्ने, कसरी जाने भन्ने कुरा हरेक कुराहरू चाहिँ तपाईँको चाहिँ आइसकेको छ। तर आज हाम्रो मान्छे विकास विकास भनेर चाहिँ पछाडि परिरहेछ। खै त विकासको पछाडि लागेर विकासको कुरा गरेर चाहिँ ठुला ठुला नेताले भाषण त दिएको थियो नि त हाम्रो मान्छेलाई, होइन? खै त विकास। अनि हामी पनि तपाईँको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन पनि तपाईँको के छ भन्दाखेरि चाहिँ अधिकारै प्राप्त नगरिकन, होइन, ठुला ठुला विकासको नारा मात्रै दिएर यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर मात्रै उफ्रेर मात्रै त भएन नि त। हामी व्यवहारले गरेर देखाउँछौँ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो मङ्गोल नेसनल अर्गनाइजेसनले। त्यो के छ भन्दाखेरि गर्ने ठाउँमा हाम्रो जनताहरूले अब चाँडै नै हामीलाई पुर्याउँदैछ। त्यसपछिको अवस्थाहरू हामी कसरी गर्छौँ, विकासको चाहिँ ढाँचा के हो, कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जति पनि यो लुटेर खाएका चाहिँ राजनीतिक दलहरू छ त्यसै तिनीहरूलाई चाहिँ हामीले सिकाउँछौँ, सिकाउन सक्ने हैसियत हामीमा छ भन्ने कुराहरू चाहिँ जनतामा चाहिँ स्पष्ट हुनु पर्यो र जनताले चाहिँ यो कुराहरू बुझ्नु पर्यो। आजसम्म त तपाईँको चाहिँ विकासको नाममा देश लुटेर खाएको खाएकै खाएको त्यो विकास होइन नि त। त्यसै कारणले गर्दाखेरि हाम्रो जनताले चाहिँ विकास के हो, विकासको कुरा मात्रै गरेर चाहिँ अगाडि बढाएको छ, तर विकासको परिभाषा के हो भन्ने कुरा चाहिँ उहाँहरूले नबुझिकन देश लुट्नु नै विकास हो भन्ने कुराहरू चाहिँ उल्टो बुझेको कारणले हो कि भन्ने खालको चाहिँ अलिकति दुःख लाग्दो कुरा छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँको चाहिँ अब केही परिस्थिति समयपछि विकास के हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ समग्र सबैलाई सिकाउँछ भन्ने कुराहरू चाहिँ हामी चाहिँ भन्न चाहन्छौँ। र हामीले पहिलो कुरा के छ भन्दाखेरि पहिलो प्राथमिकता विकासभन्दा पहिलो प्राथमिकता अधिकार हो भन्ने कुराहरू चाहिँ हामीले यो कुराहरू चाहिँ जनतामाझ बुझाउन चाहन्छौँ, ताकि हाम्रो यहाँ चाहिँ भाषिक अधिकार, राजनीतिक अधिकार, धार्मिक, शैक्षिक, सामाजिक, सांस्कृतिक अधिकारहरू, भूमिको अधिकार, सम्पूर्ण अधिकारहरू गुमाएको छौँ हामीले, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ एउटा मानव अधिकार हामी गुमाएको छौँ, हाम्रो अस्तित्व गुमाएको छौँ। त्यसै कारणले गर्दाखेरि आज हामीलाई यहाँ तपाईँको चाहिँ पशु जस्तो पशुको व्यवहार गरिएको छ, पशु जस्तो बाँचेको छ, मान्छे जस्तो तपाईँको चाहिँ बाँच्न पाइरहेको अवस्था छैन, होइन? अनि यस्तो परिस्थितिमा हामीले तपाईँको चाहिँ हेर्नुहुन्छ भने चाहिँ विकासभन्दा पहिलो कुरा चाहिँ अधिकार हो, पहिलो मान्छे हुने भनेर चाहिँ हामीले कुरा गरिरहेको छौँ। र यो परिस्थिति अब चाँडै भइसक्यो हुँदैछ। हाम्रो चाहिँ जनताहरू अब तपाईँको चाहिँ हाम्रो समग्र मूलवासीहरू अब मान्छेको दर्जामा तपाईँको चाहिँ आइसकेको अवस्था छ। र त्यसपछिको तपाईँको चाहिँ विकासको योजना र ढाँचाहरू चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा त्यतिखेर नै हामी अगाडि बढाउँछौँ भन्ने कुराहरू चाहिँ हो। विकास मङ्गोल नेसनल अर्गनाइजेसनले गर्छ यो कुराहरू चाहिँ।
हजुर, अब अन्त्यमा केही तपाईँको भनाइहरू यदि राख्नुपर्ने कुराहरू छुटेको छ भने मिडिया हेरेर बस्नुहुने सम्पूर्ण लोक समुदायको माझ थोरै छोटकरीमा राखिदिनुहोस्।
हाम्रो यहीँ जुलाई 27 हाम्रो मामा डाक्टर गोपाल गुरुङज्यूको 89औँ जन्मदिवस आउँदैछ। जति पनि देश विदेशमा रहनुहुने हाम्रो मूलवासी मङ्गोल दाजुभाइहरू, लोकतन्त्र प्रेमी, होइन, राष्ट्रप्रेमी सम्पूर्णलाई चाहिँ शुभकामना पनि भन्न चाहन्छु। र उहाँहरूले आफ्नो ठाउँमा रहेर भव्यताको साथ मनाउनुहोला। यो हाम्रो चाहिँ एउटा चाहिँ खुसीको दिन पनि रहेको छ भन्ने कुराहरू म व्यक्त गर्न चाहन्छु। र सबैको सुस्वास्थ्यको चाहिँ दीर्घायुको कामना पनि गर्दै भन्न चाहन्छु। र हाम्रो उर्लाबारी नगरसभा र मोरङ जिल्ला सभाको संयुक्त आयोजनामा हुन गइरहेको चाहिँ मोरङ जिल्लाको उर्लाबारीमा 5 नम्बर उर्लाबारी वडा नम्बर 5 मा रहेको तपाईँको चाहिँ बौद्ध गुम्बामा 27 जुलाईमा हाम्रो चाहिँ 79औँ जन्मदिवस मनाउँदैछौँ। त्यसमा जति पनि हाम्रो महानुभावहरू सुनिराख्नु भएको छ उहाँहरूले चाहिँ त्यस ठाउँमा आएर चाहिँ तपाईँको चाहिँ कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति यहाँहरूले चाहिँ आएर चाहिँ साथ सपोर्ट गरिदिनु हुनको निम्ति म यहीँदेखि हार्दिक निमन्त्रणा पनि भन्न चाहन्छु।
हजुर सर, तपाईँको व्यस्त समयको बावजुद पनि समय निकालिदिनु भयो भलाकुसारीको निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय मङ्गल।